अन्तत सेवा प्रवाहमा गुनासो नआउने गरी काम गर्न गृहमन्त्री रवि लामिछानेको निर्देशन। सत्ता गठबन्धनमा जाँदैनौ, कसैसँग उत्रिने र झुक्ने काम गर्दैनौ, माधव नेपालको भनाई। माघ 25 मा राष्ट्रिय सभाको उपनिर्वाचन हुने। खुल्ला मन जोगाउन माग गर्ने स्थानीयसँग मेयर बालेनले भेट्न मानेनन्, किन मानेनन् त? यसमा सम्पूर्ण जानकारी। सरकारबारे निर्णय गर्न जसपा बैठकमा 8 एजेन्डामा छलफल, सरकारमा सहभागीको विषयमा हुने। खुल्ला मञ्चमा भूमिगत पार्किङ बनाउन लागेपछि स्थानीय आन्दोलित, बालेन किन परपर सरे त स्थानीयबाट? आजकी भिडियोमा लुम्बिनी प्रदेश माओवादी केन्द्रबाट महरा, काङ्ग्रेसबाट चौधरी र एमालेबाट गिरी सांसद भए। मन्त्रालयको काम कारबाहीमा प्रधानमन्त्रीको चासो, सचिवहरूसँग लिएर ब्रिफिङ गरे। भारतमा नोटबन्दीको मुद्दा टुङ्गियो, नेपाली बैङ्कमा रहेका 5 करोड भारु बन्यो खोस्टो। पार्टीको विशेष बैठक बोलाउन झलनाथ खनालको यस्तो प्रस्ताव। सङ्घीयतालाई मध्य प्रदेशले मात्रै टिकट दिएको मुख्यमन्त्रीको भनाई। 26 पुसमा विश्वासको मत लिँदै प्रधानमन्त्रीले को को छन् त? यसमा सम्पूर्ण जानकारी। प्रधानमन्त्री कप महिला T20 छनौट प्रतियोगिता सुरु। माघ 25 गते राष्ट्रिय सभा सदस्यको उपनिर्वाचन गर्न आएको यस्तो प्रस्ताव। नर्विक अस्पतालले पनि थाल्यो मृगौला प्रत्यारोपण, कम्तीमा 12 लाख लाग्ने। सभामुखमा पृथ्वी सुब्बा र छविलालको दाबी यस्तो। 3वटा विमानस्थल दिउँसो पनि ठप्प रहे। 15 दिनमा आयल निगमको नाफा 99 करोड रहेको खुलासा। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल अहिलेको खुसी कति दिगो होला त? यसमा सम्पूर्ण जानकारी। खुकुरी प्रहार गर्ने 4 जना पक्राउ। सम्पदा संरक्षणमा काठमाडौँ महानगरले गरेका कामप्रति राष्ट्रपतिको यस्तो चासो। सोलुखुम्बुको तापक्रम -2 भन्दा कम रहेको बताए। 15 दिनभित्र सेवा प्रवाह सुधार कार्यान्वयन योजना पठाउन गृहमन्त्रीको निर्देशन। दुधको मूल्य 14 रुपियाँ बढाउन माग। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ नेपाली मिडिया युट्युब च्यानलमा। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन तपाईहरु माझ नेपाली मिडियाको न्युज बुलेटिन खबरका साथ उपस्थित भएका छौँ। साथै आज देशभर कहाँ के भयो सम्पूर्ण अपडेटले उपस्थित भएका छौँ। भिडियोलाई भने अन्तिमसम्म हेरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन हाम्रो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, हाम्रो अब के कस्तो लागिरहेको छ, सल्लाह सुझाव प्रतिक्रिया भने तल कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। साथै दर्शकबिन हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा नियमित लेख्नुहोस् अथवा हाम्रो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनी कमेन्टमा गई कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् दर्शकबिन लागू आजको विषयवस्तुतर्फ। दर्शकबिन उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले सेवा प्रवाहमा नागरिकको गुनासो नआउने गरी चुस्त बनाउन निर्देशन दिएका छन्। प्रमुख जिल्ला अधिकारी तथा जिल्लाका सुरक्षा प्रमुख सहितका पदाधिकारीको भर्चुअल बैठकलाई आज गृह मन्त्रालयबाट संशोधन गर्दै उनले जनताबाट गुनासो नआउने गरी सेवा प्रवाह गर्न तथा शीतल लगायत विपदजन्य घटनाबाट नागरिकको सुरक्षा गर्न निर्देशन दिएका छन्। दर्शकबिन ललितपुरका प्रमुख जिल्ला अधिकारी जयनारायण अर्यालले गृह प्रशासनको सेवा प्रवाह चुस्त पार्न जाडो बढेसँगै शीतल लहर तथा अन्य प्रकृतिको विपदजन्य घटनाबाट नागरिकको जीव जोगाउन काम गर्न निर्देशन दिएका हुन्। गृहमन्त्री रवि लामिछानेले शान्ति, सुरक्षा तथा सुव्यवस्था कायम राख्न तथा अपराध नियन्त्रणमा कुनै पनि सम्झौता नगर्न पनि निर्देशन दिएका छन्। सुशासन, सेवा प्रवाह, भ्रष्टाचार नियन्त्रण, अवैध चोरी नियन्त्रण तथा विपद व्यवस्थापनकै विषयमा मन्त्रीज्यूबाट आवश्यक निर्देशन आएको छ भन्दै दर्शकबिन बैठकमा सहभागी काठमाडौँका प्रमुख जिल्ला अधिकारी घनेश्याम उपाध्यक्षले थपेका छन्। लक्षित निर्देशनमा मन्त्रालयबाट गर्नुपर्ने काम भए पनि लिखित रूपमा ल्याउन निर्देशन दिएका छन्। उपाध्यक्षका अनुसार गृहमन्त्रीले तराईमा शीतल लहर र उच्च हिमाली जिल्लामा हिमपातका कारण हुने जोखिम न्यूनीकरणका लागि तयारी अवस्थामा रहन पनि प्रमुख जिल्ला अधिकारीलाई निर्देशन दिएका हुन्। गृहमन्त्री लामिछानेले बढ्दो चिसोको कारण कुनै पनि नागरिकले ज्यान गुमाउने परिस्थिति बन्न नदिन एवं विपद व्यवस्थापनका तयारीका आवश्यक समन्वय तथा व्यवस्थापनमा मन्त्रालयले पहल गर्ने जानकारी पनि गराएको सचिवालयले जनाएको छ। गृहमन्त्रीले नागरिकता गुनासो तथा समस्यालाई सधैँ उच्च प्राथमिकतामा राखेर सेवा दिन, सेवामा सहज पहुँच विस्तार, प्रविधि मन्त्री र शुद्धिकरण व्यवहार गर्न आग्रह गरेका छन्। सुशासनलाई ध्यानमा राखेर भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अपनाउन आफू र आफ्नो पार्टी प्रतिबद्धता रहेकाले कुनै पनि व्यक्ति वा षड्यन्त्रको दबाव र प्रभावमा नपर्न उनले महतका अधिकारीले निर्देशन दिएका छन्। दर्शकबिन यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
दर्शकबिन, नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले आफ्नो पार्टी सत्तारूढ गठबन्धनमा सामेल हुन नसक्ने बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारमा सामेल हुन आग्रह गरिरहँदा उनको यस्तो अडान बाहिरिएको हो। सोमबार काठमाडौँमा सुरु पार्टी पोलिट ब्युरो बैठकमा बोल्दै उनले राष्ट्र र जनताको हितलाई केन्द्रबिन्दुमा राखेर आफ्नो पार्टी अघि बढ्ने प्रस्ताव स्पष्ट पारेका हुन्। अध्यक्ष नेपालले आफ्नो पार्टीले वर्तमान राजनीतिक परिस्थितिमा ठिक गरिएको उल्लेख गर्दै कसै सामु नझुक्ने पक्षमा रहेको बताएका छन्। मुलुकको पछिल्लो राजनीतिक परिस्थितिबारे वस्तुनिष्ठ समीक्षा गरेर आफूहरू अगाडि बढ्ने तर आरोप प्रत्यारोपणको राजनीति गर्ने पक्षमा आफ्नो पार्टी नरहेको उनको भनाइरहेको थियो। अध्यक्ष नेपालले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली प्रतिनिधि सभामा विघटन गरेपछि पार्टीभित्रै रहेर पनि समस्या समाधान गरेर अघि बढ्ने आफूहरूको प्रयास असफल भएपछि नयाँ यात्रा गरेर अघि बढ्नु परेको तथ्य बुझ्न पनि पार्टीका नेता कार्यकर्ताले सचेत गराएका छन्। देशको राजनीतिक आफ्नै जटिल हुन्छ। हाम्रो पार्टी सत्तारूढ गठबन्धनमा सामेल हुन्छ र हुन पनि सक्दैन। कुनै पनि शक्तिको पछि लाग्दैन। हामीले आफ्नो देश अघि बढाउन चाहन्छौँ। हामी देशको हितलाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ्न चाहन्छौँ। नेपाली जनताको भावनालाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ्न चाहन्छौँ, उनले भनेका छन्। त्यो हुनाले यिनै चासो र मान्यताका आधारमा हामी अगाडि बढ्नेछौँ। संसदको चुनावपछि पहिलो 2077 साल पुस 5 गतेको दिनमा प्रतिनिधि सभाको विघटन भएको बताएका हुन्। उनले एमालेभित्र लामो समयदेखि अन्तरसङ्घर्ष चलेको पनि बताएका छन्। त्यसभन्दा पहिले नेकपा एमालेभित्र अन्तरसङ्घर्ष चलिरहेको थियो। त्यो अन्तरसङ्घर्षलाई त्यसरी बसालेर हेर्ने हल भएको पनि बताएका छन्। त्यसको हामी पछि समीक्षा गरौँला, उनले भनेका छन्। आरोप प्रत्यारोपण गर्ने बेला आएको थियो, कसै सामु नउत्रिने पनि बताएका छन्। एकले अर्कालाई आरोप प्रत्यारोपण गरेर केही पार नलाग्ने पनि बताएका छन्। दर्शकबिन, यसैगरी आउने सभाहरूको खतर्फ लागौँ। दर्शकबिन, निर्वाचन आयोगले आउँदो माघ 25 गते बुधबार राष्ट्रिय सभा सदस्यको रिक्त एक सदस्यका लागि उपनिर्वाचन गर्ने गरी निर्वाचनको मिति तोक्न नेपाल सरकारलाई आयोगले परामर्श दिएको छ। सरकारले तोकेको मितिमा आयोगले सो सभाको उपनिर्वाचन गराउनु पर्ने व्यवस्था अनुसार मिति तोक्न आयोगले सरकारले आग्रह लिखित परामर्श दिएको थियो। आयोगका अनुसार प्रमुख निर्वाचन आयुक्त सहित पदाधिकारीले आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गरी सो परामर्श दिएका हुन्। भेटमा उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेल र उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने र सरकारका मुख्य सचिव शङ्कर दास बैरीको उपस्थिति रहेको थियो। सो भेटघाटमा राष्ट्रिय सभाको रिक्त सदस्यको निर्वाचन, राष्ट्रपति तथा उपराष्ट्रपति पदको निर्वाचन र एकीकृत निर्वाचन कानुन विषय लगायतमा समसामयिक विषयमा छलफल तथा परामर्श भएको थियो। सो अवसरमा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपियालले राष्ट्रिय सभा लुम्बिनी प्रदेशबाट निर्वाचन सदस्य खिमलाल भट्टराई अन्य समूहको 2079 असोज 23 मा राजनीतिमा स्वीकृत भई रिक्त पदको उपनिर्वाचन गर्ने र वर्तमान राष्ट्रपतिको पदावधि 2079 फागुन 28 गतेसम्म हुने भएकाले सो अगाडि राष्ट्रपति पदको निर्वाचन र राष्ट्रपतिको निर्वाचनको 15 दिनभित्र उपराष्ट्रपति पदको निर्वाचन सम्पन्न गर्नुपर्ने अवस्था रहेको बताएका छन्। दर्शकबिन, यसैगरी आउने सभाहरूको खतर्फ लागौँ। दर्शकबिन, अकुपाई टुँडिखेल संरक्षण अभियन्ता र स्थानीयवासीले खुल्ला मञ्चमा अन्डरग्राउन्ड पार्किङ बनाउन नहुने भन्दै काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोललाई ज्ञानपत्र बुझाएका छन्। अभियानले सोमबार बागदर स्थित महानगरको कार्यालयमै पुगेर ज्ञानपत्र बुझाएको बताएका हुन्। महानगरका मेयर बालेन्द्र शाहले बालेनले स्थानीय र सम्पदा संरक्षकलाई भेट्न समय दिएनन्। अभियन्ताले मेयरलाई खबर गर्दा आफूले माघको पहिलो हप्तासम्म समय दिन नसक्ने बताएको अभियानका संयोजक विजय श्रेष्ठले जानकारी दिएका हुन्। दर्शकबिन, हामीले बालेन शाहसँग आज भेट्ने भनेर इमेल पठाएका थियौँ, तर उनले माघको पहिलो हप्तासम्म आफूसँग भेट्न समय नआएको जानकारी गराएका थिए। हामी त उनलाई राम्रो मेयर साहब मानेका थियौँ, नक्कली धरहरा भन्नेले नक्कली टुँडिखेल बनाउने हो त उनले बताएका छन्। त्यस्तै अभियन्ताका प्रवक्ता सञ्जय अधिकारीका अनुसार सार्वजनिक क्षेत्र खुल्ला मञ्चलाई खुल्लै राख्नुपर्ने रायसहित उपमेयर डङ्गोललाई ज्ञानपत्र बुझाएका हुन्। दर्शकबिन, ज्ञानपत्र बुझाएसँगै उपमेयर डङ्गोलले टुँडिखेलको सार्वजनिक जग्गा संरक्षण गर्नुपर्ने विषयमा दुई मत नरहेको बताएकी हुन्। पहिलो प्राथमिकता भनेको आवश्यकता हो कि होइन भन्ने हो। वरिपरि भएका पार्किङले संशोधन गर्छ, नयाँ संरचना बनाउनु पर्छ उनले बताएकी हुन्। लोकतान्त्रिक पद्धतिमा सबैभन्दा माथि जनता हो, जनतासँगको समन्वय बिना कुनै काम महानगरले केही गर्दैन। ज्ञानपत्र दिन पुगेका पूर्व मन्त्री तथा काङ्ग्रेसका नेता भीमसेन प्रधानले टुँडिखेल र खुल्ला मञ्च भूमिगत पानीको रिचा सेन्टर भएकाले मास्न नहुने बताएका छन्। धरहरा खुल्ला मञ्चको टावर लगायतमा पार्किङ गर्ने ठाउँ छ। वरिपरि सबैतिर पार्किङ हुँदा फेरि त्यही किन चाहियो? काठमाडौँको जनभावना नसमेट्ने हो भनेर मेयर उपमेयरले केही हैसियत हुँदैन। उनले भनेका छन्, जनताको कुरा सुन्नुपर्छ, बरु अझै नयाँ खुल्ला पार्क बनाउनुपर्छ। टुडीखेलभित्र कुनै पनि हालतमा पार्किङ हुनु हुँदैन। यो त काठमाडौँको फोक्सो हो, यो सबैले साथ सास फेर्ने ठाउँ हो भन्दै बताएका हुन्। दर्शकबिन, यसैगरी आउनु सभाहरूको खतर्फ लागौँ। दर्शकबिन, लुम्बिनी प्रदेशमा प्रमुख तीन दलले संसदीय दलको नेतामा चयन गरेका छन्। नेपाली काङ्ग्रेसबाट दाङका डिल्ला चौधरी, नेकपा एमालेका रूपन्देवीका लीला गिरी, नेपाल कम्युनिस्ट पार्टी माओवादीमा रोल्पाका जोखबहादुर महरा दलको नेतामा चयन हुनुभएको छ। तिनैजना सर्वसम्मत रूपमा चयन हुनुभएको छ। एमाले लुम्बिनी प्रदेश सभा संसदीय दलको नेतामा पोलिट ब्युरो सदस्य तथा प्रदेश सह इन्चार्ज रहेका गिरीलाई सर्वसम्मत चयन गरेको बताएका छन्। संसदीय दलको नेता बनेसँगै उनको मुख्यमन्त्री बन्ने सम्भावना बलियो रहेको पनि बताएका छन्। गिरी यसरी शङ्कर पोखरेललाई मुख्यमन्त्री हुँदा मन्त्री रहेका थिए। उनी रूपन्देवी 2-1बाट निर्वाचित भएका हुन्। नेपाल कम्युनिस्ट पार्टी माओवादीमा अस्थायी समिति सदस्य एवं रोल्पा 1 खबाट प्रदेशसभा सदस्य महरा निर्वाचित भएका हुन्। त्यस्तै नेपाली काङ्ग्रेस लुम्बिनी प्रदेश संसदीय दलको नेतामा ड्याङ्का चौधरी सर्वसम्मत चयन भएका हुन्। दलको नेताका लागि संस्थापन पक्षका चौधरी दाङ क्षेत्रमा 3-1बाट निर्वाचन भएका हुन्। संविधानका सदस्य समेत रहेका उनी पर्यटन, गार्मिक तथा सहरी विकास मन्त्री रहेका छन्। लुम्बिनी प्रदेश सभामा कुल 87 सिटमध्ये प्रत्यक्षमा 17 र समानुपातिकमा 10 गरी काङ्ग्रेसका 27 जना सांसद रहेका छन्। बहुमत सदस्य संस्थापन पक्षमा रहेका छन्। लुम्बिनी प्रदेश सभामा नेकपा एमाले पहिलो दल बनेको हो। उसका 29 सांसद रहेको पनि बताएका छन्। दर्शकबिन, यसैगरी आउनु सभाहरूको खतर्फ लागौँ। दर्शकबिन, निर्वाचन आयोगले आगामी माघ 25 गते बुधबार राष्ट्रिय सभा सदस्यको उपनिर्वाचन गर्ने तयारी मिति तोक्न सरकारले आग्रह गरेको छ। आयोगका पदाधिकारीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर राष्ट्रिय सभा उपनिर्वाचनको मिति तोक्न आग्रह गरेका हुन्। राष्ट्रिय सभामा लुम्बिनी प्रदेशबाट निर्वाचित सदस्य खिमलाल भट्टराईको 2079 असोज 23मा राजनीतिमा स्वीकृति भई पद रिक्त भएपछि त्यहाँ उपनिर्वाचन गर्न लागि थियो। राष्ट्रपतिको पदावधि आगामी फागुन 28 गतेसम्म भएको र सोही मितिभन्दा अगाडि नै उपनिर्वाचन गराउनु पर्ने भएकाले माघ 25 गतेको प्रस्ताव गरिएको निर्वाचन आयोगले जनाएको छ। राष्ट्रपतिको पदावधि सकिनु अघि नै राष्ट्रपति र उपराष्ट्रपतिको पनि निर्वाचन गर्नुपर्ने अवस्था रहेको पनि आयोगले प्रधानमन्त्रीलाई जानकारी गराएको हो। दर्शकबिन, यसैगरी आउनु सभाहरूको खतर्फ लागौँ। दर्शकबिन, नर्विक इन्टरनेसनल हस्पिटलमा मृगौला प्रत्यारोपण सुरु भएको छ। नर्विकले दुईवटा सफल मृगौला प्रत्यारोपण गरेको छ। हस्पिटलका प्रमुख कार्यकारी अधिकृत अन्जय कुमार मिर्सले सफल प्रत्यारोपण गरिसकेको बताउँदै 5-6वटा लाइनमा रहेको जानकारी दिएका छन्। 3 महिना अघि अनुमति पाएका थियो। 17 दिन अघि पहिलो प्रत्यारोपण गरिएको थियो। मिर्सले भनेका छन्, 66 वर्षीय र 54 वर्षीय मानिसको मृगौला प्रत्यारोपण सफल भएको छ। नर्विकले 3 दशकदेखि विभिन्न स्वास्थ्य सेवा उपलब्ध गराउँदै आएको थियो। नर्विकले मृगौला फेल भएका 66 वर्षीय पुरुषमा उनकी 55 वर्षीय पत्नीले दान दिएकी थिइन्। त्यस्तै 54 वर्षीय पुरुषमा 30 वर्षकी उनकी छोरीले मृगौला दिएको जनाएका छन्। हस्पिटलका विज्ञ चिकित्सक डाक्टर राकेश वर्मा र डाक्टर आरके अग्रवालको नेतृत्वमा टिमले मृगौला प्रत्यारोपण गरेको जनाएका छन्। मृगौला प्रत्यारोपणमा सरकारले 5 लाख रुपियाँसम्म अनुदान दिने गरेको छ, तर उक्त रकममा उपचार सम्भव नभएको हस्पिटलले जनाएको छ। लागत कति लाग्छ यकिन गर्न सकिन्न। औसतमा 12 लाखमा उपचार भएको मिर्चले बताएका छन्। उनका अनुसार स्वास्थ्य अनुसार लागत शुल्क तलमाथि हुन्छ। आफ्नो सेवा निरन्तरमा कुनै समस्या नहुने बताउँदै कानुन कडा हुँदा केही समस्या रहेको बताएका छन्। सफलतापूर्वक मृगौला प्रत्यारोपण सम्पन्न गरिएका 3 मध्ये 2 मध्ये पहिलो केही जटिल रहेको अस्पतालले जनाएको छ। पहिलो पटक नर्विकमा मृगौला प्रत्यारोपण गरिएको बिरामीमा मुटुको धमनीमा समस्या लगायतका जटिलता रहे पनि सफलतापूर्वक प्रत्यारोपण गरिएको अस्पतालले जनाएको छ। अस्पतालले आगामी दिनमा चाँडै कलेजो प्रत्यारोपण सेवा पनि विस्तार गर्ने जनाएको छ। त्यसको अनुमति लिने प्रक्रिया सुरु भएको उल्लेख गरेका छन्। दर्शकबिन, यसैगरी आउने सभाहरूको खतर्फ लागौँ। दर्शकबिन, भारतबाट आइतबार मात्र इन्धनको मूल्य बढेर आए पनि नेपाल आयल निगमले भने आगामी परीक्षक 15 दिनमा 99 करोड रुपियाँ नाफा हुने जनाएको छ। हालको खपत अनुसार समग्र पेट्रोलियम पदार्थमा सो नाफा रहने निगमले जनाएको छ। निगमलाई पेट्रोलमा प्रति लिटर करिब 15 रुपियाँ तथा डिजेलमा 7 रुपियाँ नाफा भएको बताएका छन्। खाना पकाउने ग्यासमा भने निगममा घाटा भएको बताएका छन्। पहिलेको सञ्चित नोक्सानी रहेकाले निगमले हाललाई मूल्य यथार्थ राख्ने जनाएको छ। एक जारी गर्दै निगमले विज्ञप्तिमा भनेको छ, भारतीय आयल निगमलाई भुक्तानी गर्नुपर्ने रकम पुरानो वक्तव्य एवं सरकारलाई दिनुपर्ने ऋण समेत गरी अझै करिब 18 अर्ब तिर्न बाँकी रहेको अवस्थामा समेत निगमले पेट्रोलियम पदार्थको आपूर्ति प्रणालीलाई व्यवस्थित गर्दै आएको जनाएको छ। दर्शकबिन, यसैगरी आउनु अर्को खबरतर्फ लागौँ। दर्शकबिन, राष्ट्रपति विद्यादेवी भण्डारीले काठमाडौँ उपत्यकाका सांस्कृतिक र सम्पदा संरक्षण चासो व्यक्त गरेकी हुन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन र उपमेयर सुनिता डङ्गोललाई आज बिहान शीतल निवासमा बोलाएर उनले महानगरपालिकाले गरेका कामबारे चासो राखेकी हुन्। राष्ट्रपति भण्डारीका प्रेस विज्ञप्ति टीका ढकालले राष्ट्रपतिबाट सम्पदा संस्कृतिको संरक्षणका सम्बन्धमा विशेष चासो व्यक्त हुँदै आएको र सोही अन्तर्गत आज काठमाडौँका मेयर र उपमेयरसँग छलफल गरेको बताएका हुन्। उनले राष्ट्रपतिज्यूले हाम्रो सम्पदा संस्कृतिको संरक्षणका सम्बन्धमा विशेष चासो राख्दै आउनु भएको बताएका छन्। उहाँकै चासो अनुसार कतिपयको जागरण रहेको बताएका छन्। यिनै विषयमा मेयर उपमेयरसँग छलफल भएको पनि बताएका छन्। राष्ट्रपति भण्डारीले सुन्धारा टुडी खेल खुल्ला मञ्च लगायतका क्षेत्र तथा काठमाडौँ उपत्यकामा विभिन्न समस्या निकाल्ने जात्राको व्यवस्था लगायतका विषयमा चासो राख्ने पनि स्रोतले जनाएको छ।